वाङ्मयमा आधारित कार्यक्रम अक्षरको श्रृङ्खलामा नमस्कार, म देवीराम घोडासैनी। कार्यक्रममा भाषा, कला, साहित्य, शिक्षा र संस्कृतिका विविध आयाममा छलफल गर्ने गर्छौँ। हामी हरेक साताको सोमबार यसै समयमा एक फरक अतिथिका साथ उपस्थित हुने गरेका छौँ। आज हामी काठमाडौँ जिल्लाको शैक्षिक अवस्था के कस्तो छ, काठमाडौँ जिल्लामा शैक्षिक गुणस्तरका विषयमा समन्वय एकाइले कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ, यस विषयमा कुराकानी गर्नका लागि हाम्रो बीचमा काठमाडौँ जिल्ला शिक्षा विकास तथा समन्वय एकाइका प्रमुख सुरेश कुमार जोशी सर हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
सरलाई संघीयतापछि जिल्ला शिक्षा विकास तथा समन्वय एकाइको वास्तविक भूमिका के हो, अहिले यसको जिम्मेवारी र अधिकार स्पष्ट छ कि छैन सर? यहीँबाट हामी कार्यक्रम आरम्भ गर्छौँ।
ल, यहाँहरूलाई धन्यवाद। यो शिक्षा विकास तथा समन्वय इकाइ भनेर हामीले चाहिँ यो सङ्घीयतापछि खास गरेर चाहिँ शिक्षाका केही अधिकारहरू स्थानीय तहमा गए र पहिले हामी जसलाई जिल्ला शिक्षा कार्यालय भन्थ्यौँ त्यहाँ हाम्रो धेरै भूमिकाहरू थियो र अहिले आएर यो शिक्षा विकास तथा समन्वय इकाइ भनेको वास्तवमै समन्वय गर्ने र खास गरेर शिक्षाका विभिन्न नीतिहरू कार्यान्वयन गर्ने कुरामा सहयोग पुर्याउने, सहजीकरण गर्ने र खास गरेर सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वय गराउने एउटा शिक्षामा चाहिँ समन्वयकारी भूमिका यसले निर्वाह गर्छ र त्यसका साथसाथै जिल्लाभित्रको शैक्षिक क्षेत्रका विभिन्न जस्तो तपाईले सहयोग सहजीकरण गर्ने भन्दाखेरि हाम्रो शैक्षिक गतिविधिहरूलाई कसरी चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सकिन्छ भन्ने कुरामा स्थानीय सरकार, स्थानीय तहसँग चाहिँ समन्वय र सहकार्य गरेर जिल्लाको शैक्षिक अवस्था र योजनाहरू र त्यस्तै गरेर शिक्षक तालिमका कुराहरू, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका कुराहरू र त्यसै गरेर हामीले परीक्षाका कुराहरूमा चाहिँ सहजीकरण र समन्वय गर्ने र त्यस्तै गरेर शिक्षकको चाहिने अन्तिममा गएर जुन रिटायरमेन्टका कुराहरू छन् नि त्यसको निवृत्ति भरणका सुविधाका कुराहरूमा चाहिँ नि सहजीकरण गर्ने। र अब पहिले हामी के गर्थ्यौँ भने सम्पूर्ण अधिकार चाहिँ नि जिल्ला शिक्षा कार्यालय हुँदाखेरि त्यसमा थियो भने अहिले हाम्रो चाहिँ सहजीकरण र समन्वयको भूमिका छ र सम्पूर्ण अन्य कामहरू चाहिँ नि स्थानीय तहलाई चाहिँ नि हस्तान्तरण गरेको छ।
जस्तो सङ्घ, प्रदेश र स्थानीय तहमा अधिकार बाँडफाँड भइरहँदा समन्वयको भूमिका प्रभावकारी भूमिका कहाँनिर छ सर?
अब यसको दुईटा तीनवटा पाटोहरू छ। वास्तवमा हामीले के हो भने शिक्षालाई चाहिँ हाम्रो तिनै सरकारको चाहिँ नि साझा सूचीभित्र पर्छ र खास गरेर चाहिँ इम्प्लिमेन्टेसनको पाटो जुन चाहिँ कार्यान्वयन गर्ने पाटो चाहिँ स्थानीय सरकारकै हो र स्थानीय सरकारले गर्छ। र अन्य कुराको हकमा चाहिँ हामीले जस्तो धेरै जसो सूचनाहरू प्रवाह गर्दा र धेरै किसिमका मैले अघि परीक्षाको कुरा गरेँ, शिक्षकको चाहिने तालिमका कुराहरू गरेँ र विभिन्न अरू शैक्षिक जुन नीतिका कुराहरूलाई कार्यान्वयन गर्ने कुरामा एउटा सहजीकरणको भूमिका खेल्नुपर्ने दायित्व चाहिँ नि शिक्षा विकास तथा समन्वय एकाइको छ र जसले गर्दा अहिले धेरै जसो जस्तो 753 वटैसँग चाहिँ नि समन्वय गर्दाखेरि एउटा बीचमा उसले समन्वयकारी भूमिका र सहजीकरण गर्यो भने शिक्षाका धेरै कार्यक्रमहरूलाई स्थानीय विद्यालय तहसम्म पुर्याउन सजिलो पार्ने काममा हामीले चाहिँ भूमिका निर्वाह गरेका छौँ।
यति हुँदाहुँदै पनि सामुदायिक विद्यालयको जुन विद्यार्थी सङ्ख्या घट्नुको पछाडि के देख्नुहुन्छ सरले कारण?
हो, वास्तवमा यो कुरा के हो भने यसका विविध कारणहरू हुन सक्छन्। त्यसमध्ये हामीले हाम्रो शिक्षा प्रणालीमा जुन एउटा चाहिने सामुदायिक विद्यालयमा हाम्रा सामुदायिक विद्यालयका सरहरू धेरै तालिम प्राप्त छन्, धेरै चाहिने तालिम प्राप्त छन्, धेरै तालिमहरू हामीले दिएका छौँ। हाम्रो चाहिने पाठ्यपुस्तक पाठ्यक्रम एकदमै राम्रो छ। तथापि तपाईँले भने जस्तै यो चाहिँ के हो भने यो चाहिँ शिक्षामा हाम्रो भूमिका भन्दा पनि अभिभावक र अरूको सोचमा अलिकति परिवर्तन नभइकन तपाईँले भने जस्तै हामीले चाहिने सामुदायिक विद्यालयमा अहिले विद्यार्थी सङ्ख्या खास गरी चाहिँ प्राथमिक तहमा हेर्ने हो भने आधारभूत तहमा विद्यार्थी घट्दो क्रममा छ यो कुरा। तर त्यसको मूल कारण भनेको हामीले के हो भन्दाखेरि हामीले हाम्रो विद्यालयप्रतिको जुन विश्वास र हाम्रो म्यानेजमेन्ट व्यवस्थापनको कुरालाई अभिभावक र त्यहाँको जम्मै सरोकारवालाहरू बसेर हामीले चाहिँ यो किन हो त भनेर यसको एनालाइसिस गरेर हामीले केमा हाम्रो चाहिँ कमजोरी छ ती कुराहरूलाई बढायो भने सायद मलाई लाग्छ हाम्रा विद्यालयहरू कमजोर चाहिँ छैनन्। सामुदायिक विद्यालयहरू त्यहाँको शिक्षकको कुरा भन्नुहोस्, अनि सरकारले दिएको अनुदानको कुरा भन्नुहोस्, वा अन्य चाहिने पालिकाहरूले गरेको लगानीको कुरा गर्नुहोस् छ। तर एउटै कुरा के हो भने त्यो व्यवस्थापन र हाम्रो विश्वासको जुन एउटा वातावरण हामीले सिर्जना गर्न सकेका छैनौँ, त्यो अब हामी सबैले गर्नु पर्यो, सरोकारवालाहरू र हाम्रो पनि त्यसमा दायित्व छ।
त्यसको काम कसले गर्छ सर?
त्यही मैले अघि भने नि, समन्वय र सहजीकरण गर्ने काम हाम्रो हो र पालिकाले त्यसको निम्ति चाहिने योजना बनाउनु पर्यो। शैक्षिक योजनाको आधारमा हाम्रा विद्यालयहरूमा के कमजोरी छ र किन विद्यार्थी सङ्ख्या घट्दो छ त्यसको एनालाइसिस हुनु पर्यो। त्यो विश्लेषणको आधारमा आगामी दिनमा हामीले हाम्रा विद्यार्थीलाई हाम्रो सामुदायिक विद्यालयमा हामी कसरी ल्याउन सक्छौँ त, हामीले चाहिँ त्यसको निम्ति एउटा चाहिँ सकारात्मक ढङ्गले हामी सबैले चाहिँ नि आफ्नो ढङ्गले एउटा सबै सरोकारवालाहरूको योजनाबद्ध ढङ्गले अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो सङ्घीयतापछि जिल्लामा एउटा जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ पनि छ, त्यो जस्तो एउटा समन्वयकर्ताका रूपमा छ, अर्थात् त्यो एउटा के अरे निर्णय कार्यान्वयन गराउने ठाउँमा अर्थात् अधिकारविहीन समन्वयकर्ता भन्ने या त्यसलाई चाहिँ एउटा के अरे त्यो निर्णय कार्यान्वयन गराउने एउटा चाहिँ अधिकार सम्पन्न संस्थाका रूपमा लिन के छ सर त्यसमा?
हजुर, अब यस्तो यो सबै हिसाबले हेर्दाखेरि अब हामीले के हो भने अहिले धेरै कुराहरू त तपाईँले भने जस्तै हामीले मैले अघि भने नि धेरै जस्तै कार्यान्वयन गर्ने पाटोमा स्थानीय सरकारलाई नै छ र प्रदेश सरकारका पनि केही कामहरू छ र सङ्घीय वा नीति निर्माण नीति पोलिसी बनाउने कुरा चाहिँ सङ्घीय सरकारकै हो र त्यो पोलिसीलाई सही रूपमा लागू भयो भएन र त्यसको कार्यान्वयनमा के सहजीकरण आवश्यक छ र के समन्वय गर्नुपर्छ भन्ने भूमिका चाहिँ शिक्षा विकास तथा समन्वय एकाइको छ। र त्यहाँ हामीले के हो भनेपछि अघि पनि मैले भने कि वास्तवमा जस्तो तपाईँले कुरा उठाउनुभयो कि हाम्रो सामुदायिक विद्यालयमा हामीले लगानी अनुरूपको प्रतिफल प्राप्त किन छैन, विद्यार्थी सङ्ख्या घट्दो क्रममा किन छ, यही यस्तै कुराहरूका जुन हाम्रा मुद्दाहरू छन् ती मुद्दाहरूमा चाहिँ सहजीकरण गरेर सरकारको नीति र कार्यक्रमलाई चाहिँ नि स्थानीय तहसम्म पुर्याउने भूमिका चाहिँ यो चाहिँ हाम्रो यो चाहिँ शिक्षा विकास तथा समन्वय एकाइको हो। र अब अधिकार विहीनै भन्न पनि मिल्दैन, अधिकारहरूको मिल्दैन र बीचको बाटोमा अघि समन्वयको पाटो भयो हुनाले समन्वय र सहजीकरण गर्ने पक्षमा चाहिँ हाम्रो चाहिँ इकाइको भूमिका चाहिँ रहन्छ।
सम्पन्न पनि भन्न मिल्दैन।
र जति पनि पोलिसीहरू छन्, जति पनि सरकारका नीति र कार्यक्रमहरू छन्, ती नीति र कार्यक्रमहरूलाई सही रूपमा कार्यान्वयन भयो भएन भन्ने हेर्ने कुरा पनि हामीले समन्वय एकाइले गर्छ।
जस्तो राज्यको लगानी अनुसार सामुदायिक विद्यालयबाट यहाँहरू सन्तुष्ट हुनुहुन्छ?
अब यस्तो छ, यो केही एकैचोटि शिक्षामा लगानीको प्रतिफल देखाउन गाह्रो हुन्छ र वास्तवमा केही भएको छैन भन्ने पक्षमा पनि म छैन, भएको त छ, तर जति हुनुपर्थ्यो त्यो भएको छैन। त्यो गर्नलाई हामीले नै मैले अघि नै भने नि सबै सरोकारवालाहरूको भूमिका उत्तिकै जिम्मेवार छ।
जस्तो तुलनात्मक हिसाबले एउटा सामुदायिक विद्यालयले राम्रो के अरे नतिजा ल्याएको छ र अर्को त्यही लगानीमा रहेको अर्को सामुदायिक विद्यालयको नतिजा हेर्ने हो भने एकदम दयनीय अवस्था छ। अनि यस्तोलाई हामीले कारवाही गर्ने या के हुन्छ खास यसको? खासमा
अब सुधारात्मक बाटोमा जाने, अब कार्य भन्ने भन्दा पनि हामीले कसरी सुधार गर्न सक्छौँ, के कमी कमजोरीहरू रहे। तपाईँले भने जस्तै धेरै जसो सामुदायिक स्कुल पनि यहाँ काठमाडौँको धेरै राम्रो रिजल्टहरू पनि छ, धेरै सङ्ख्या भएका पनि छन्, भर्नै पनि नपाउने खालका पनि छन्।
धेरै ठाउँ भर्नै पनि पाइँदैन।
तर केही विद्यालय यस्तो छन् जहाँ भर्ना पनि हुँदैन, जहाँ तपाईँले भने जस्तै राम्रो नतिजा पनि छैन भने अब त्यही हो विश्लेषण भने हामीले हाम्रो पाटोमा हामीले सरोकारवालाहरू सबै मिलेर शिक्षक, अभिभावक र त्यहाँको चाहिने गार्जियनहरू सबै बसेर एउटा के हो त त्यसको कहाँनिर छ त कमजोरी, के हो त्यसको पहिचान गरेर हामीले अगाडि बढ्नु अहिलेको चाहिँ आवश्यकता हो र त्यसको निम्ति हामी सहजीकरण र समन्वय गर्न तयार छौँ।
जस्तो हामीसँग विद्यालय छन्, शिक्षक छन्, पाठ्यक्रम छन्, परीक्षा पनि छ, तर विद्यार्थीको सिकाइ उपलब्धि छैन नि। अनि यसमा चाहिँ जस्तो समस्या कहाँ छ त? यसमा नीतिमा हो कि प्रणालीमा हो कि अथवा नेतृत्वमा हो कि केमा अलि बढी देख्नुहुन्छ सर चाहिँ?
अब यो सबै चाहिँ हामीले विश्लेषण गर्ने हो भने केही कुराहरू हाम्रो पोलिसीगत कुरा, नीतिगत कुराहरूमा पनि परिवर्तन आवश्यक छ र अहिले जुन सङ्घीयताको मूल मर्मको आधारमा हामीले चाहिने धेरै अधिकारहरू स्थानीय सरकारलाई जाँदा र त्यहाँबाट यो के हो भने जो हो प्लानिङकै कुरामा पनि बटम अप, तलबाट नै प्लानिङ, उहाँको आवश्यकता डिमान्ड बेस सप्लाई हुनुपर्छ, त्यो कुरामा पनि हामीले सोच्नुपर्ने एउटा त्यो भनेको पोलिसीगत हिसाबले। र अर्को चाहिने संरचनागत हिसाबमा वास्तवमा कस्तो किसिमको स्ट्रक्चर हुनुपर्थ्यो र त्यसमा हामीले कहाँ कमी कमजोरी भए भन्ने कुरालाई पनि त्यो पोलिसीमा अलिकति पोलिसीगत कुराहरूमा पनि अलिकति फेरबदल हुनु आवश्यक छ। र अर्को कुरा भनेको हामी नीति निर्मातादेखि कार्यान्वयन पक्षमा कार्यान्वयन गर्ने तर्फ पनि हामीले यो कार्यक्रम हाम्रो हो, अनरसिपको कुरा, त्यसको आधारमा कार्यक्रम सञ्चालन हुनुपर्छ र स्थानीय सरकारले बनाएका कार्यक्रमहरू र केन्द्रबाट पाएका कार्यक्रमहरू बीचको समन्वयको हिसाब, यो समन्वयको कमी सबै जुन हाम्रो प्रदेश, सङ्घ र स्थानीय तह बीच र अन्य निकायहरू बीचको समन्वयको पाटोमा पनि हामीले अझै सोच्नुपर्ने अवस्था छ। त्यसकारण यो समन्वय, समझदारी होइन, त्यसपछि सहकार्यको जुन शैली छ त्यसमा हामीले परिवर्तन गरेर त्यसको आधारमा हामी अगाडि गयौँ भने मलाई लाग्छ हामीले गरेको लगानी अनुरूपको प्रतिफल अब जति हामीले ल्याउनु पर्ने त्यो छैन, तथापि त्यसमा हामी सुधारोन्मुख छौँ, सुधारको क्रममा छौँ र अझै हाम्रो समन्वय, सहकार्य र सहयोगको आधारमा हामी सबै अगाडि बढ्यौँ भने त्यसमा परिवर्तन हुन्छ र सबैले यसमा सोच्नुपर्ने हुन्छ सरोकारवालाहरू।
जस्तो शिक्षक दरबन्दीको असमान वितरणमा अहिले पनि ठुलो समस्या छ। यहाँहरूको चाहिँ एकदम सबभन्दा पेचिलो विषय पनि यहाँहरूको लागि अहिले यो देखिन्छ होला। यसलाई अब समाधान गर्न यहाँहरूको भूमिका चाहिँ के हुन्छ? अब यो अझ विशेष गरी कुन तहमा छ, कुन विषयमा अलिक बढी समस्या देखिन्छ सर यसमा?
यो खास गरी हाम्रो आधारभूत तहमा चाहिने शिक्षकको अब भनौँ न, पहिले हाम्रो चाहिँ के हो भने मावि र निमावि भन्थ्यौँ होइन, त्यहाँ त चाहिँ विषयगत शिक्षक नै हुन्छ र प्राथमिक तहमा चाहिने शिक्षकको दरबन्दी अब काठमाडौँको हिसाबले हेर्ने हो भने प्राथमिक, अब देशव्यापी रूपमा हेर्ने हो भने पनि प्राथमिक तह खास गरी दरबन्दी अलिकति छ, बढी नै छ र काठमाडौँको हिसाबले हेर्ने हो भने त काठमाडौँमा त प्राथमिक तहको दरबन्दी अधिक छ, तर मावि निमाविको विषयगत शिक्षकको अभाव छ। त्यसकारण अब यसमा के हो पोलिसी भन्दाखेरि हामीले धेरै प्रयासहरू गरेर अहिले काठमाडौँ जस्तो काठमाडौँ जिल्लाको हैसियतले हेर्ने हो भने हाम्रो धेरैजसो काठमाडौँ महानगरपालिकामा अझै दरबन्दी बढी छ, दरबन्दी मिलान गर्नुपर्ने प्राविको मात्रै।
दरबन्दी बढी छ
अब मावि र निमावि हेर्ने हो भने त्यहाँ हामीले थप्नुपर्ने हुन्छ र त्यसैले अब यसकोमा पनि हाम्रो समन्वयकारी भूमिका र अहिले हामी प्रत्येक पालिकाहरूलाई दरबन्दी मिलानको क्रममा सबै दरबन्दीहरू बढी भएको दरबन्दी प्राविको झिक्ने र मावि निमाविमा दरबन्दी कसरी चाहिने बढाउन सकिन्छ त्यो कुरामा मैले अघि पोलिसीको कुरा गरेँ नि, हो यो पोलिसीभित्रको कुरामा यसलाई चाहिँ कसरी पहिले एकचोटि हामीले के भनेको थियौँ भने योग्यता पुगेका प्रावि शिक्षक भए पनि योग्यता छ भने त्यसलाई चाहिँ माविमा कन्भर्ट गर्ने हो कि भन्ने किसिमले पनि कुरो चलेको हो।
हो,
तथापि अहिले त्यो पनि हामीले गर्न नसकेको अवस्था छ, बोल्नुपर्ने होला।
त्यो त ऐनले नै बोल्नुपर्छ होला।
त्यसकारणले अब धेरै कुराहरू परिवर्तन गर्न पनि नीतिगत कुराहरूले चाहिँ मार्का त्यसले चाहिँ नीतिगतमा परिवर्तन गर्नुपर्ने हुन्छ। र यो माथिल्लो तहमा जुन चाहिँ छ, अब अहिले चाहिँ के हो भने शिक्षाको चाहिँ हामी के भन्दैछौँ, पहिले विद्यालय शिक्षा भन्ने बित्तिकै हामी 10 सम्म मात्रै बुझ्थ्यौँ भने अहिले विद्यालय शिक्षा भन्ने त 12 सम्म हो नि त। भनेको प्री प्राइमरी बाल विकासदेखि 12 सम्मलाई हामी विद्यालय शिक्षा भन्छौँ। त अब अहिले हाम्रो दरबन्दी के भयो त भन्दाखेरि 1 आईलाई हामी आधारभूत तह भन्यौँ, 9-12लाई माध्यमिक भन्यौँ। अब 9-12 भनेपछि 11-12 को जुन चाहिने उच्च माविको दरबन्दी भनेर छ त्यो द्वितीय श्रेणी बराबर, मावि द्वितीय श्रेणी बराबरको छ भने त्यसमा पनि हामीले अझै सोच्नुपर्ने अवस्था छ। त्यहाँ विषयगत कुरा र त्यो दरबन्दीलाई कसरी चाहिँ 12 सम्मको दरबन्दीलाई 11-12 को द्वितीय श्रेणीको दरबन्दीको योजना अथवा त्यसलाई समाहित कसरी गर्ने भन्ने पनि हामीसँग चुनौती छ। त्यसैले हामीले यो निमावि माविमा दरबन्दीको न्यूनता, अघि मैले भने नि सिकाइ उपलब्धि न्यूनता हुनुमा र प्राविमा विद्या सङ्ख्या नहुनु, शिक्षक दरबन्दी चाहिँ बढी देखिनु। त्यसैले हाम्रो चुनौती भनेको के भयो भने प्रावि तहमा विद्या सङ्ख्या बढाउने अझै र मावि निमावि दरबन्दीलाई पनि विषयगत हिसाबले मिलान गरेर हाम्रो शिक्षाको चाहिँ नि गुणस्तरलाई माध्यमिक तहको शिक्षा।
शिक्षकका प्रकृति नै धेरै छन्, फेरि धेरै थरीका शिक्षकहरू हुनुहुन्छ। अब त्यसमा त्यो व्यवस्थापन पछि चाहिँ अब त्यो व्यवस्थापनका कुराहरू होलान्, यो कसरी गर्न सकिन्छ? अलि झन्झटिलो छैन?
अब यसलाई चाहिँ नि एकै रूपमा ल्याउने, अब यसो हो धेरै जसो शिक्षकहरूको अब यस्तो छ, पहिले हामीले शिक्षकका यो के हो भने पहिले पनि अब आधारभूत तहमा त प्राथमिक तहमा त शिक्षक आपूर्ति थियो नै, तर माध्यमिक र मैले भने नि अघि तपाईँलाई जस्तो 11 12मा पनि हामीले उच्च मावि दरबन्दी भनेर दिएका छौँ, त्यस्तै राहत शिक्षकका समस्याहरू पनि छन् र अन्य अब चाहिँ निजी स्रोतका शिक्षकहरू पनि
हो छ, हो अहिले शिक्षकहरू आन्दोलित हुँदै हुनुहुन्छ।
अब त्यो कुराहरू धेरै कुराहरू छन्। र त्यो मैले अघि तपाईँले भने जस्तै त्यो कुरालाई सबै कुराको सम्बोधन चाहिने ऐनबाटै, मैले भने नि पोलिसीको कुरामा ऐनबाटै यी कुराहरूलाई सम्बोधन हुनुपर्छ भन्ने किसिमले अगाडि गएको छ र होला पनि त्यो।
जस्तो म पछि अलि पछि आउनेवाला थिएँ, सरले यो ऐनको कुरा जोड्नुभयो। जस्तो विद्यालय शिक्षा ऐन लामो समयदेखि चर्चामा मात्रै छ, यो अलिकति यो चर्चामा बढी देखिएको अवस्थामा शिक्षा प्रशासनले सामना गरेका केही कानुनी कुराहरू र प्रशासनिक कुराहरू केही छन् सर यसमा शिक्षा ऐनमा आउँदा चाहिँ?
अब यो ऐन त अब यस्तो छ, ऐनका कुराहरू ऐन अब आउने कुरोमा अब त्यो चाहिँ के हो भने अब विधायिका अधिकार होइन, संसदले बनाउने कुरा र तर शिक्षा मन्त्रालयको तर्फबाट त्यसमा धेरै पहल कदमीहरू नभएका होइनन्, भएका छन् र हामीले पनि त्यसमा बेला बेलामा यो चाहिने ऐनका कुराहरू त्यो मात्रै होइन, धेरै थुप्रै ऐनहरू चाहिने आएका छैनन् है। निजामती सेवा ऐनकै कुरा गर्ने भयो हो
जस्तो यहाँहरू आफै पनि यसको शिकार हुनुहुन्छ कि यहाँ जस्तो कानुनी प्रशासनिक हिसाबले यहाँहरूलाई पनि कतै कहीँ न कुनै हिसाबले काम गर्ने कुरामा त डिस्टर्ब भइरहेको होला।
हुन्छ। अब तर पुरानै चाहिने जुन ऐन छ 28 को ऐनले नै हामी अब अहिलेसम्म चलेको छ र केही चाहिने सुधारात्मक हिसाबले चाहिने अब हाम्रो शिक्षा नियमावली 2059 मा चाहिँ दशौं संशोधन पनि भएको छ। अहिले केही केही कुराहरू थप त्यसमा सुधार गर्नुपर्ने कुराहरू र ऐनलाई चाहिने अब संसदमा चाहिँ हुने भयो र नियमावलीबाट पनि सुधार हुन सक्छ कि भन्ने पाटोबाट पनि हेरिएको छ। त्यसैले त्यो संशोधन मार्फत पनि केही समस्याहरू समाधान गर्ने र अझ चाहिने स्थानीय तहलाई नै कसरी बलियो बनाउनु पर्छ भन्नेतर्फ पनि त्यतातिर पनि हामीले सोच्नुपर्छ।
यहाँहरू चाहिँ यो जस्तो शिक्षाको अधिकार जम्मै अब तलतिर
किन होइन, यस्तो मैले अघि भने नि शिक्षा समन्वय एकाइले प्राकृतिक काम गरोस्, शैक्षिक सुधारका कामहरू गर्ने, तर अन्य चाहिने अनुगमनका कामहरू गर्ने।
अनुगमनमा लाग्ने।
अहिले के हो भने स्कुल सुपरभिजन मोनिटरिङको मेकानिजम हाम्रो एकदमै कमजोर भयो र विद्यालय सुपरभिजनलाई कसरी अगाडि बढाउन सकिन्छ त्यो चाहिँ समन्वय एकाइले गरोस्। तालिमका कुराहरू, क्षमता विकासका कुराहरूमा चाहिने हामी र त्यसपछि रिसर्च गर्ने कुराहरू, किन चाहिने यो एनालाइसिस गर्ने कुरा, किन शिक्षामा गुणस्तर सुधार हुन सकेन, किन धेरै कुराहरू हामीले लगानी गर्दाखेरि पनि प्रतिफल प्राप्त भएन, यसको लेखाजोखा गर्ने लगायतका कामहरू र विशेष गरेर शैक्षिक क्रियाकलापमा हामी चाहिँ बढी फोकस हुने र अन्य चाहिने प्रशासनिक लगायतका र कार्यान्वयन गर्ने कुरामा चाहिने स्थानीय सरकारलाई नै बलियो बनाउनु पर्छ र त्यसको आधारमा त्यो मोडालिटी भयो भने सायद मलाई लाग्छ हामीले उहाँहरूलाई सपोर्ट गर्ने, सहजीकरण गर्ने र जस्तो योजना बनाउने कुराहरू, शैक्षिक योजनाहरू निर्माण गर्नुपर्छ प्रत्येक पालिकाहरूमा, ती योजनाहरूमा कसरी चाहिँ अगाडि बढ्ने र त्यसको कार्यान्वयनको पाटो कस्तो हुन्छ भनेर सहजीकरण गरिदिने र विभिन्न परीक्षाहरूमा परीक्षा प्रणालीलाई सुधार गर्न, परीक्षा यो चाहिँ प्रश्नपत्र ब्याङ्कका कुराहरू लिएर है टिचर यो कुराहरूलाई कसरी चाहिने राम्रो बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामीले सपोर्ट गर्नुपर्छ।
जस्तो यहाँहरू सामुदायिक तथा निजी विद्यालयहरूमा अब अनुगमन त यहाँहरूको पार्ट नै भइहाल्यो, यहाँहरूको मुख्य अब काम अन्तर्गत नै सरले भन्नुभयो। जस्तो अनुगमन गरिरहँदा चाहिँ अनुगमनका क्रममा फेला परेका कमजोरीहरूलाई यहाँहरूले जस्तो कारबाहीको हिसाबले उहाँहरूले केही कारबाही गर्नुहुन्छ या उहाँहरूसँग कुनै मिटिङ बैठकबाटै त्यो कुरालाई सीमित गर्नुहुन्छ, के छ सर?
अब यस्तो हो, यो धेरै किसिमले हामीले मूल्य यो के हो भने अनुगमन र त्यो चाहिँ धेरै दृष्टिकोणबाट हेरिन्छ। अब धेरै जसो के हो भने अब हामीले टक्कै कारवाही भन्दाखेरि पनि जस्तो उहाँहरूको चाहिँ राम्रो चाहिने नतिजा छ हैन, अनुगमन क्रममा राम्रो भयो भने प्रोत्साहन गर्ने र कमजोर छ भने सुधार गर्नुपर्छ भन्ने, र भोलिका दिनहरूमा कमजोरलाई पनि सुधार्नु त पर्यो, तर कारवाहीको हिसाबमा भोलि अनुदान नै कम जान्छ नि, त्यहाँ विद्यार्थीसँग घट्यो अनुदान कम गयो भनेपछि त्यो कारवाही धेरै कुराहरूमा चाहिने अनुदान कटौती हुन्छ भनेपछि त कमजोर त्यहीबाट चाहिने हामीले के हो भने कारवाही नै गर्नु परेन नि।
त्यो नै कारबाहीका रूपमा बुझ्नु पर्यो।
अनि जति पर्फर्मेन्स ग्रान्टका कुराहरू जस्तो प्रोत्साहन दिने कुराहरूमा त्यो राम्रो नतिजा भयो भने त्यसले राम्रो पाउने भयो, कमजोर नतिजा भयो भने त्यस आधारमा चाहिँ प्रोत्साहन दिने प्रणालीको चाहिँ विकास गरिनुपर्छ। र
सरले अघि जोड्नु भएको थियो जस्तो शिक्षा तालिमको क्षमता विकासका तालिम, यहाँ विभिन्न तालिमहरू जस्तो सामुदायिक विद्यालयको शिक्षकको हकमा अझ त्यो बढ्ता हुने भयो, त्यो जस्तो उहाँले तालिम गरेको कुरा कक्षा कोठासम्म पुगेको कुरा यहाँहरूले जस्तो त्यो अनुगमनका क्रममा फेला पार्नुभयो कि नै?
हो यही कुरा मैले अघि भनेको के हो भने सुपरिवेक्षणको पाटो हाम्रो कमजोर भयो, सरहरूले लिएको तालिम कक्षा कोठासम्म पुगेन भन्ने कुरा तपाईँले भने जस्तै म पनि त्यसमा केही केही रूपमा सहमत छु। अहिलेको हाम्रो तालिमको कुरालाई कक्षा कोठामा रिफ्लेक्सन हुन सकेन र विद्यार्थीमा जुन चाहिँ त्यसले सुधार हुनुपर्थ्यो त्यो भनेको तालिमले केही चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्थ्यो, त्यो कक्षा कोठा परिवर्तन हुने र विद्यार्थीको सिकाइ उपलब्धिमा परिवर्तन हुनुपर्ने, यी कुरामा हामीले अझै मैले अघि भने जस्तै क्लास अब्जर्भेसनका कुराहरू, शैक्षिक सुपरभिजनका कुराहरू र त्यसलाई अलिकति फोकस गर्नुपर्छ र त्यसका आधारमा चाहिँ आगामी दिनहरूमा फेरि के हो त शिक्षकलाई कस्तो तालिम आवश्यक छ त, किन चाहिँ प्रयोग भएन भन्ने कुराले
हाम्रो नीतिमै कतै समस्या हो कि सर? जस्तो सामुदायिक विद्यालय र निजी विद्यालयका शिक्षकहरूमा सामुदायिक विद्यालयबाट आएको शिक्षक एउटा चाहिँ प्रतिस्पर्धाबाट धेरै ठुलो सङ्ख्या बिचबाट आएको हुन्छ। अब निजी विद्यालयमा त कतिपय प्रतिस्पर्धा बिना पनि अब त्यहाँ चाहिँ सहभागी भएका छन्, तर पनि नतिजा चाहिँ अझ पनि हामीले चाहिँ बढी अहिले पनि जस्तो निजी संस्थाबाट बढी केन्द्रित रहनुपर्ने, खोज्नुपर्ने अवस्था आएको छ। यसमा हाम्रो नीति अलिकति निर्मम नभएको हो।
त्यसमा अब नीतिगत कुरा पनि छन्, तर अब यसको विश्लेषण हुनुपर्छ र हामी विश्लेषण गर्ने अब काठमाडौँको हिसाबमा जस्तो तपाईँले भने जस्तै निजी र संस्थागत भनौँ न, संस्थागत विद्यालयहरूको नतिजा राम्रो देखिन्छ नै र विद्यार्थीहरू पनि संस्थागतमै नै बढी छन्, तर सामुदायिक विद्यालयको पनि नतिजा राम्रो छ।
संस्थागत
तर यसको चाहिँ के हो भने एउटै चाहिँ 4 GPA, मैले अघि पनि भने धेरै 4 GPA ल्याउँदैमा पनि राम्रो नतिजा होइन, एउटा इन्डिकेटर मात्रै हो। तर भोलि जीवनयापन र उसले चाहिँ प्र्याक्टिकल बेस, यो चाहिँ हाम्रो चाहिँ जुन शिक्षा हामीले लियौँ त्यो जीवन हामीले कसरी जिउँदैछौँ, जीवन जिउने कला त शिक्षाले दिने हो र भोलि रोजगार र स्वरोजगारसम्म कतिको जोड्न सक्यौँ र स्वदेशमै कति विद्यार्थी बसाउन सक्यौँ, यी विभिन्न इन्डिकेटरहरू छन्।
हो,
तर अब त्यसो भन्दा भन्दै पनि अब बाहिर समाजमा हेर्दाखेरि के हो भने संस्थागत विद्यालयको नै नतिजा राम्रो देखिन्छ, राम्रो छ र मान्छेको त्यतैतिर चाहिँ बढी आकर्षण पनि छ।
राम्रो राम्रो छ।
तर यसलाई हामीले विश्लेषण गर्ने, अघि मैले के भने राम्रा पक्ष संस्थागत विद्यालयका पनि सामुदायिक विद्यालयमा लैजाने, सामुदायिक विद्यालयका राम्रा पक्षलाई पनि संस्थागत विद्यालयमा लगेर सहकार्य र समन्वयको शैलीमा हामीले अगाडि बढ्नुपर्छ। र हामी सामुदायिक विद्यालय सुधारको निम्ति हामीले आफ्ना कमी कमजोरीहरूलाई पनि सुधारण गर्नेतर्फ कानुन ऐन कहाँनिर परिवर्तन गर्नुपर्छ त्यसलाई परिवर्तन गरेर लैजानुपर्छ। र स्थानीय तह हामी प्रदेश सङ्घमा आपसी समन्वय गरेर त्यसका आधारमा चाहिँ नि शैक्षिक वातावरणलाई चाहिँ अझ राम्रो बनाउनेतर्फ जानुपर्छ।
जस्तो यहाँहरूको यो जस्तो शिक्षक सरुवा बढुवा जस्तो यो के अरे मिलानमा स्थानीय तहसँग कतिको समन्वय हुन्छ काठमाडौँको हकमा चाहिँ?
अब यो कस्तो हो भने उहाँहरूले अब सबै कार्यान्वयन गर्ने मैले अघि पनि भने स्थानीय तहबाट हुन्छ र तर त्यसमा सहजीकरण र समन्वय हामी मार्फत नै हुन्छ। र जस्तो तपाईँले शिक्षक सरुवाको कुराको सन्दर्भ झिक्नुभयो, यो पनि एउटा के हो भने अब सरुवा शिक्षकको गर्दाखेरि विद्यालयको सहमति, स्थानीय तहको, सम्बन्धित जिल्लाको र त्यसपछि आएर अन्तमा चाहिँ हामीले सबैबाट पर्फेक्ट सबै कुरा मिलेर आइसकेपछि मात्रै हामीले चाहिँ एउटा के हो भने त्यो एउटा ऐन नभएको अवस्थामा त्यसको अभिलेखीकरण चाहिँ शिक्षा समन्वय एकाइमा हुनुपर्ने भएको हुनाले अन्तिममा हामीले चाहिँ जिल्लान्तर सर्वको हकमा यो प्रोसेस भयो, तर आफ्नो पालिकाभित्र गर्ने कुरामा उहाँहरू चाहिँ पालिकाभित्र गर्नु पाउनुहुन्छ। सरुवा मिलान र दरबन्दी मिलानको क्रममा आफ्नो पालिकाभित्र उहाँहरूले नै गर्नुहुन्छ, तर अन्तरपालिका र अन्तर जिल्लाको सरुवाको हक मात्रै हामीले समन्वय र अभिलेखीकरण गर्ने काम शिक्षा विकास तथा समन्वय इकाइको हो।
हामी पछि पनि कार्यक्रममा यसमा फेरि जोडिन्छौँ। यो मैले पृष्ठभूमिमा भनेको थिएँ, यो वाङ्मयमा आधारित कार्यक्रम अझ भाषा कला साहित्यसँग पनि हामी अलि बढी जोडिन्छौँ र सर पनि त्यसमा अलि त्यसको पारखी। अनि यसमा जस्तो नेपाली साहित्यलाई सरको दृष्टिकोणबाट सरले कसरी चिन्नुहुन्छ सर?
अब यो के हो भने भाषा विचार र भाषा भन्दाखेरि विचार र ज्ञान माध्यम, भाषा विचार र ज्ञानको माध्यम भनेकै साहित्य हो।
साहित्य
अनि साहित्य भनेको समाजको ऐना हो।
होइन,
अब पहिले हामीले के भन्थ्यौँ भने अब यो ऐना हो, त्यसले यथार्थ चाहिने त्यतिखेरको यथार्थ चित्रण गर्नुपर्छ साहित्यले। र कलाले चाहिने सिर्जना अभिव्यक्तिको माध्यम हो भने शिक्षा यी सबैको संरक्षण हो। र त्यसैले यो शिक्षासँग साहित्य र यो कला साहित्यको चाहिने एकदमै परिपूरक अन्योन्यस्थित सम्बन्धहरू छ।
अन्योन्याश्रित सम्बन्ध छ यसमा।
त्यसैले भाषा र साहित्य बिना चाहिने शिक्षा पनि माथि बढ्न सक्दैन। त्यसकारण हामीले चाहिँ एकअर्काका पूरक पनि भनेका छौँ हामीले। र त्यसैले भाषाको कुरा गर्ने हो भने अघि मैले एउटा सानो त्यो तपाईँले बढी जान्नुहुन्छ, यो साहित्य कला होइन सङ्गीत नभएको मान्छे नै हुँदैन भनेको छ।
हजुर, हुँदैन,
त्यसैले त्यो साहित्य सङ्गीत कलाविहीन भनेर चाहिँ पनि हाम्रो श्लोकै छ। त्यस कारणले साहित्य र सङ्गीतमा प्रत्येक मान्छे जोडिएकै हुन्छ, तर उसले समयको पाबन्दीका कारणले धेरै कुरा गर्न नसकेको अवस्था हुन्छ र त्यसैभित्र म पनि पर्न सक्छु, किनभने मेरो रुचि हुँदाहुँदै पनि कार्यव्यस्तता र विभिन्न कारणले मैले धेरै कुराहरू आफ्ना रचनाहरू प्रकाशित गर्न अथवा गर्ने क्रममा नभएको अवस्था छ।
हो, कार्यव्यस्तता
तथापि के हो भने कहिलेकाहीँ चाहिँ हामी साहित्यसँग पनि जोडिनुपर्ने हुन्छ। कर्मचारीको हैसियतमा पनि हामी कर्मचारी हुँदा पनि हाम्रो कर्मचारी मिलन केन्द्र भन्ने जिल्ला जिल्लामा अछाममा हुँदाखेरि पनि मैले त्यसको म अध्यक्ष भएको थिएँ।
अछाममा पनि
र एउटा कहीँ हामीले त्यतिखेर मैले एउटा कविता कर्मचारीकै सन्दर्भमा एउटा सानो कविता उतिखेरको मैले सम्झना छ, यो 68 या 67 68 सालतिरको हुनुपर्छ।
सुनाउनु सर, सुनाउन सर,
र यो निजामती सेवा दिवसमा मैले एउटा कविता के लेखेको थिएँ भने कर्मचारी फुटबल जस्तै हुन् भन्ने हिसाबमा, कर्मचारी फुटबल जस्तै कहिले महाकाली कहिले कोशी पुग्नै पर्छ, कर्मचारी फुटबल जस्तै कहिले महाकाली कहिले कोशी पुग्नै पर्छ, सर्वको चिट्ठी पाउन साथ आफ्नो थात थलो छोडी हिँड्नै पर्छ, आफ्नो थात थलो छोडी हिँड्नै पर्छ। कहिले हिमालको काखमा बास कहिले तराईको तातो घाम, कहिले हिमालका काखमा बास कहिले तराईको तातो घाम, देशका कुना कन्दरामा पुग्दै निभाउनै पर्छ सेवाको काम, निभाउनै पर्छ सेवाको काम। प्रशंसा कम गुनासा धेरै, प्रशंसा कम गुनासा धेरै, यही यात्राको अर्को पाटो, राष्ट्र सेवाको व्रत बोकेर हिँड्नुपर्छ जीवनको बाटो, हिँड्नुपर्छ जीवनको बाटो। पद आउँछन् पद जान्छन्, समयसँगै उमेर ढल्छ, तर सेवाका अमिट सम्झनाले कर्मचारीको जीवन सफल बन्छ, कर्मचारीको जीवन सफल बन्छ भनेर मैले यो कविता 10-15 वर्ष अगाडि सुनाएको।
गजब राम्रो सर।
तर यस्ता सामान्य फुटकर मैले धेरै कविता लेख्ने भन्दा पनि हुन त अब त्यहीतिर हामीले गइएन, तथापि कहिलेकाहीँ फुटकर रूपमा कविताहरू लेख्ने, अब लेख रचनाहरू लेख्ने त हाम्रो चाहिँ कामभित्र नै पर्छ र त्यो गर्छौँ पनि। तर त्यसरी सधैँ चाहिँ नि अब त्यस्ता कृतिहरू मसँग त्यति छैन, आफ्नो
जस अब यहाँ साहित्यलाई नजिकले बुझ्नुहुन्छ, अब साहित्य सबै मान्छेहरूभित्र कुनै न कुनै हिसाबले साहित्य लुकेको छ।
लुकेको छ।
यहाँहरू चाहिँ जस्तो विभिन्न भूगोलमा बस्नुहुन्छ, त्यहाँको जस्तो मातृभाषाहरूलाई पनि यसो विभिन्न ढङ्गबाट अध्ययन गर्नुभएको होला। अनि कस्तो सर के फरक पाउनुहुन्छ जस्तो मातृभाषाका सन्दर्भमा?
अब सन्दर्भमा यो एकदम के हो भने शिक्षामा मातृभाषाको चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका रहन्छ नै। अब नेपाली भाषा हाम्रो मूल चाहिँ नि अब संविधानतया राष्ट्रभाषा नेपाली नै हो र सबैको हाम्रो कामकाजी भाषा नेपाली हो।
राष्ट्रभाषा
र तथापि चाहिँ हाम्रा धेरै मातृभाषाहरू छन् र नेपाल त बहुभाषिक धेरै भाषाहरू भएको देश र धनी, हाम्रो 124वटा भाषा छन्।
हो,
अहिलेको चाहिँ के हो भने भाषा आयोग र राष्ट्रिय जनगणना 2078 अनुसार हेर्ने हो भने नेपाल चाहिँ 124 भाषाको चाहिँ बहुभाषिक राष्ट्रको रूपमा चिनिएको छ। र यो संविधानले सबै मातृभाषाको संरक्षण गर्नु, सम्वर्धन गर्नु दायित्व हो र विकासलाई सुनिश्चित गरेको पनि छ।
उसको दायित्व
र अहिले पनि हाम्रो के छ भने सबै भाषा भाषीहरू मातृभाषामा खास गरेर चाहिँ नि हाम्रो यो तल्लो कक्षा खास गरेर चाहिँ प्राथमिक तहको शिक्षा चाहिँ मातृभाषामै हुनुपर्छ भन्ने पनि व्यवस्था छ। र त्यसैले अब सबै भाषाहरू, अब धेरै भाषाहरू छन् र खास गरेर मैले अब तपाईँ अछाममा बस्दा हाम्रो चाहिँ सुदूरपश्चिमको डोटेली भाषाको कुरा गर्ने हो र अब त्यो भाषा भनेकै डोटेली भाषाबाटै जुम्ली भाषा र डोटेली भाषा हुँदै नेपाली भाषाको प्रादुर्भाव भएको हो।
हो।
र जति चाहिने साहित्य तपाईँको कर्णाली र सुदूरपश्चिममा चाहिने जुन भावना छ ती कुराहरू चाहिँ सायदै मलाई लाग्छ कि अन्य भाषामा पनि होला, तर त्यसैको पृष्ठभूमिमा चाहिँ नेपाली भाषाको जन्मभाव मलाई लाग्छ। र मैले चाहिँ अब एउटा तपाईँलाई त्यो भनिहाल्नुभयो, म एउटा तपाईँलाई देउडा सम्बन्धी एउटा सानो हो, म उता सुदूरपश्चिमको यो यसले के छुन्छ भने यसको भावना पनि म साहित्यिक हिसाबले भन्न चाहन्छु।
हुन्छ, एकदम सुनाउन सक्नुहुन्छ सर,
जस्तो चाहिँ डोटी राम्रो डडेलधुरा, अछाम राम्रो सापे, मान्छे राम्रो मन मिलेको, पन्छी राम्रो डाफे। यसले के भावना दिन्छ भने हेर्नुहोस् त, यसले चाहिँ यो चाहिँ पर्यटकीय हिसाबले डोटी डडेलधुरा अछाम त्यो धेरै राम्रो छ, आउनुहोस् भन्ने एउटा सन्देश यसले बोक्छ है।
कस्तो राम्रो
अब अछाम प्रचारमुखी पनि छ र यसले साहित्यिक हिसाबले मान्छे राम्रो मन मिलेको, पन्छी राम्रो डाफे।
प्रचारमुखी भयो,
हाम्रो मन मिलेन भने के पनि विकास हुन सक्दैन।
के पनि हुँदैन हो।
त्यसैले अहिलेको आवश्यकता भनेको हाम्रो शिक्षामा भनौँ चाहे जुनसुकै कुरामा पनि हाम्रो मन मिल्दैन, हामी डाफे बन्न सक्दैनौँ, हिमाल जस्तो बन्नु पर्यो। हाम्रो भावना चाहिने हिमाल जस्तो हुनु पर्यो, हामी डाफे जस्तो सुन्दर हुनु पर्यो हाम्रा विचारहरू। र त्यो भयो भने मात्रै हाम्रो भावना मन सबै मिल्यो भने मात्रै हाम्रो समृद्धि आउँछ र शिक्षा पनि त्यसैमा हुन्छ भन्ने एउटा मैले यो के हो भने यस्तो साहित्य हामीसँग छ भन्ने कुरा यहाँलाई मैले जानेको थोरै कुरा भने।
एकदम राम्रो छ, यो गजब राम्रो मैले जोडेको। जस्तो यहाँहरू मैले अघि पनि भने धेरै ठाउँमा यहाँहरू जस्तो कार्यक्षेत्रका हिसाबले आफ्नो विभिन्न जिम्मेवारीका हिसाबले जानुहुन्छ, अनि त्यहाँको मातृभाषा जस्तो यहाँहरू विभिन्न जिल्लाको मातृभाषा पनि हेर्नुहुन्छ, मातृभाषाको त्यो बुझेको ठाउँको भावले त यहाँले छुन्छ नै, जस्तो नबुझेको मातृभाषाहरूले चाहिँ अब कुनै न कुनै हिसाबले त अझ कर्मचारीभन्दा त्यहाँको शिक्षामा त अलिअलि प्रभाव त पारिहाल्छ नै, यहाँहरूलाई पनि केही काम गर्ने कुरामा त्यस्तो केही असर हुन्छ?
एकदम यो त के हो भने भाषा भनेको जति भाषा जान्यो त्यति मान्छे नजिक हुन्छ, भाषाले मान्छेलाई नजिक बनाउँछ जहाँ गए पनि। चाहे तपाईँ हाम्रो मैले अघि नै भने नि, नेपाल त भाषाको र अरू संस्कृतिमा धेरै धनी देश।
धेरै धनी देश
मैले अब यो सुपको कुरा गरेँ, त्यस्तै चाहिँ तपाईँको मैथिलीका कुराहरू हुन् होइन, तराईमा भए बोल्ने धेरै भाषाभाषीहरू छन्।
हो
त्यस्तै यहाँको चाहिँ तपाईँको नेपाली भाषाको कुरा, नेपाल भाषा भनेर हाम्रो यहाँ चाहिँ हाम्रो काठमाडौँको कुरा गर्नुहोस्, या तपाईँ पूर्वतिर गएर गुरुङ मगरका भाषाको कुरा गर्नुहोस्, हामी धनी छौँ।
नेपाल भाषा।
र त्यसले केही न केही कुरामा के हो भने जति भाषासँग हामी जोडिन सक्यौँ त्यति हामी नजिक पनि हुन्छौँ र त्यति काम गर्न पनि सहज हुने, त्यति काम गर्न पनि सहज हुने र उहाँहरूसँग नजिक हुने मौका भाषा र साहित्यको माध्यमबाट हुन्छ। त्यो मैले फिल गरेको कुरा।
जस्तो काठमाडौँमा छ र यहाँ चाहिँ अब एउटा जिल्ला विकास तथा समन्वय एकाइको एउटा प्रमुखको जिम्मेवारीमा हुनुहुन्छ। काठमाडौँका विद्यालयमा विद्यार्थीहरूको मानसिक स्वास्थ्य, साइबर सुरक्षा र सामाजिक व्यवहार जस्ता नयाँ चुनौतीहरू देखा परेका छन् कि छैनन्?
यो एकदमै अहिले तपाईँले एकदम अहिलेको के हो भने मैले जहाँ पनि भनेको छु सबै राम्रो हाम्रो प्रविधियुक्त शिक्षा हुनुपर्छ र भाषालाई पनि प्रविधिसँग जोड्ने भनेको छौँ हामीले।
यहाँहरूसम्म आइपुगेका छन्? हो,
तर एउटा कुरा के हो भने त्यसका धेरै जोखिमहरू छन्। तपाईँले भने जस्तै अहिले चाहिँ सबै मान्छेहरू के पढ्छन्, बुक पढ्दैनन्, फेसबुक पढ्छन् कि होइन।
फेसबुक पढ्छन्।
त्यसकारण त्यो फेसबुकलाई कति सकारात्मक अहिले समाजलाई हामीले सकारात्मक दिशामा लग्न सकेको अवस्था छैन। धेरै मिडिया भनौँ न, तपाईँले यो चाहिँ हामी जति पनि फेसबुक अनि ट्विटर जति पनि प्रयोग गरेका छौँ नि, त्यसको सही प्रविधिको सही उपयोग हुनुपर्छ। र स्कुलमा पनि तपाईँले भने जस्तै हाम्रो यो विभिन्न यो साइबर सेक्युरिटी दिएर मनोसामाजिक परामर्श हुनुपर्छ भनेर अहिले हामीले पाठ्यक्रममा पनि छ, त्यसको अधिकतम कार्यान्वयन गर्ने र विद्यालयमा आइपर्ने विभिन्न किसिमका जोखिमहरू, जुनसुकै किसिमका हिंसाहरू र यो साइबर सेक्युरिटीका कुराहरूलाई पनि एउटा के हो भने पाठ्यक्रमले मात्रै सबै कुरा होइन, पाठ्यपुस्तक मात्रै सबै कुरा होइन, त्यसभित्र पाठ्यक्रमले के भनेको छ केही कुराहरू चाहिँ लुकेका हिडन करिकुलम भन्छौँ हामी।
त्यो त पाठ्यक्रममै पनि हजुर होइन
धेरै कुरा शिक्षकले त्यो करिकुलम ले कि पाठ्यपुस्तकले समेट्न नसकेका कुरालाई टिचरले चाहिँ लिनुपर्छ र त्यो भित्र यी कुराहरू आउनुपर्छ।
पनि टिचरले त्यहाँ चाहिँ सहजीकरण गर्नुपर्छ।
र अहिले चाहिँ विभिन्न तपाईँले अब विद्यार्थीलाई के हो भनेपछि धेरै किसिमका दण्ड, जरिमाना, डराउने, तर्साउने, अब परीक्षाका नामले होस् या अन्य जुनसुकै किसिमले पनि हामीले चाहिँ पनिसमेन्ट चाहिँ जरिमाना गर्नु हुँदैन। र त्यसका निम्ति चाहिँ हामीले अघि एउटा कुरा मैले तपाईँलाई के भने परामर्श काउन्सिलिङको कुरा एउटा पाटो भयो र शिक्षकहरूलाई र अरू यो चाहिँ के हो भने संस्थागत विद्यालय, सामुदायिक विद्यालय, अन्य सबै सङ्घ संस्थाहरूमा पनि त्यसको किसिमको चाहिने एउटा ट्रेनिङको कुराहरू शिक्षकहरूलाई, समुदायका मान्छेहरूलाई पनि दिनुपर्छ। र त्यसको निम्ति हामी त्यो कार्यक्रम पनि छ।
यहाँहरूसँगै छ त्यो कार्यक्रम, यहाँहरूभित्रै पर्छ।
यो त के हो भने अघि तपाईँलाई पाठ्यपुस्तकमा पनि छ र अहिले हाम्रो चाहिँ यो मनोपरामर्शको चाहिँ एउटा हामीले चाहिँ यो हाम्रो चाहिँ वेबसाइटहरूमा पनि तपाईँले यो पाउनुहुन्छ कि हामीले बच्चाहरूसँग कस्तो व्यवहार गर्ने, यो मनोसामाजिक कुराहरू र के के कुराहरू गर्नुपर्छ र उसको चाहना अनुसार ऊ के बन्ने हो त्यस अनुसार उसलाई चाहिँ हामीले परामर्श दिनुपर्छ भनेर सिकाइ चौतारी भनेर कार्यक्रम छ नि त, त्यसमा पनि हामीले यो कुराहरूलाई जोडेर अहिले पनि छ र त्यसको उपयोग पनि गर्ने। मैले अघि भने नि त सबै मान्छेहरू त फेसबुक मात्रै पढ्ने भए, फेसबुकभित्रको राम्रो सकारात्मक कुराहरू, अरू कुराहरू, शिक्षणका कुराहरूदेखि लिएर यो परामर्शका कुराहरूलाई र सेक्युरिटीका कुराहरू, स्कुल चाहिने सुरक्षित एउटा स्थान स्थल हुनुपर्छ र स्कुल फर यो एजुकेसन फर अल, सबैका लागि शिक्षा, र स्कुल फर अल, सबैका लागि विद्यालय भनेको त्यो विद्यालय यस्तो हुनु पर्यो कि त्यसप्रतिको माया ममता र सधैँ स्कुलै जाने बच्चा र स्कुलै जाउँ भन्ने शिक्षक र सबैप्रति चाहिने त्यसले सिकाउने कुरा भयो भने मात्रै त्यो चाहिँ राम्रो शिक्षा त्यहाँ प्राप्त हुन्छ। र त्यसैले यो प्रति पनि हामी, यो मैले अघि भने नि, प्लानिङका कुरामा, हामीले समन्वय गर्ने कुरामा, सहकार्य गर्ने कुरामा स्कुललाई एउटा चाहिँ राम्रो स्कुल बनाउने कुरामा हामी अगाडि बढ्नुपर्छ।
जस्तो हामी कार्यक्रमको अन्त्यतिर छौँ। काठमाडौँ देशको राजधानी हो। काठमाडौँको शिक्षा राम्रो छ भने यो देश, सिङ्गो देशको शिक्षा निकै राम्रो छ भन्ने प्रभाव, सन्देश प्रभाव हुन्छ र काठमाडौँमा नै अब शिक्षाको अवस्था अलिक दयनीय छ भने त्यो सिङ्गो देशलाई त्यसले सङ्केत गर्छ। त्यसकारण यहाँ चाहिँ अब काठमाडौँ जिल्लाको एउटा शिक्षा विकासको एउटा प्रमुख भएको नाताले काठमाडौँको शिक्षालाई अझ प्रभावकारी बनाउनका लागि यहाँहरूले के सोचिराख्नु भएको छ?
एकदमै राम्रो प्रश्न। वास्तवमा काठमाडौँ भनेको यस्तो ठाउँ हो, तपाईँले भन्नुभयो कि 77 जिल्लाको छन् सबै, नेपालभरिकै भए र अन्तर्राष्ट्रिय विद्यार्थी पनि यहाँ छ, अरू अरू देशको पनि छ र अब राम्रो पनि छ यहाँ र केही सुधार्नुपर्ने पनि छ। र तपाईँले भने जस्तै मैले सुरुमै आउँदा, म अब धेरै भएको छैन यहाँ, 2-3 महिना भयो र यो 2-3 महिनाको जुन अवस्था, जुन समयमा मैले यहाँको केही धेरै कुराहरू बुझ्ने मौका पाएँ र मैले पनि तपाईँ जस्तै के भनेको छु भने अब देशले काठमाडौँबाट सिक्नुपर्छ वा हामीले अन्तबाट सिक्ने। त काठमाडौँ भनेको के हो भने जे कुरा चाहिने हामीले राजधानी, यो त के हो भने सङ्घीय देशको राजधानी, राजधानीमा राम्रो कुरा हामीले दिन सकेनौँ भने अन्य ठाउँमा पनि सुधार हुन गाह्रो छ।
त ओझेलमा रहन्छ अन्तका।
त्यसैले के हो भने हामी सुधार्छौँ हाम्रो शिक्षालाई हामी काठमाडौँबाट, र मैले महानगरपालिका लगायत 11वटै स्थानीय तहसँग पनि समन्वय गरेर विभिन्न विश्लेषण गरेर अब हामी काठमाडौँलाई साँच्चीकै, अब एउटा त के हो भने काठमाडौँ जिल्लाको अवस्था हेर्ने हो भने संस्थागत विद्यालयमा विद्यार्थी बढी छ कुरा पनि स्वीकार्यौँ, तर ती पनि हाम्रो विद्यार्थी हुन्, समुदायको पनि हाम्रो विद्यार्थी हुन् र सबैमा अब सकारात्मक रूपमा शिक्षालाई एउटा संस्कारसँग जोड्ने कुरा मैले अघि भने नि, जिपिए ल्याएर मात्रै भएन, त्यो जीवन कसरी यापन गर्न सकियो र उसले राष्ट्रलाई के दिने भन्ने कुरासँग तुलना हुनुपर्छ र साँच्चीकै शिक्षालाई जीवनसँग गाँच्ने किसिमले अब शिक्षा प्रणालीमा सुधार हुनुपर्छ र त्यो काठमाडौँबाट हामी सुरु गरौँ र गुणस्तरीय शिक्षाका जुन जुन चाहिने मापदण्डहरू छन् ती पुरा गर्नलाई हामी अगाडि बढौँ र त्यसको चाहिने योजना बनाउनलाई सबै सरोकारवालाहरू मिलेर अगाडि बढौँ।
हो।
र यसमा चाहिँ के हो भने एउटाकोले मात्रै शिक्षामा सुधार हुँदैन, यसमा सबै सरोकारवालाहरू, हामीले त समन्वय र सहकार्य भयौँ, त्यसपछि स्थानीय सरकार, त्यसपछि लिएर हाम्रो अभिभावक र अन्य जति पनि शिक्षासँग सरोकार नभएको व्यक्ति नै हुँदैन, प्रत्येकको सरोकार शिक्षासँग भएको हुनाले प्रत्येक दिन सुधार गर्ने कुरामा हामी सोचौँ भन्ने मैले आग्रह पनि गरेको छु। र भोलिका दिनमा सबै पालिकाहरूसँग सबैसँग एउटा चाहिँ गहन रूपमा चाहिँ नि छलफल गरेर अगाडि बढ्ने सोच चाहिँ नि मैले बनाएको छु।
यसमा सरले केही छुटेका विषयहरूमा केही जोड्नु छ?
अब मैले धेरै कुराहरू केही कविता मार्फत पनि कुरा भने, केही कुराहरू तपाईँले जुन प्रश्न गर्नुभयो त्यसका कुराहरू पनि अब कतिसम्म मैले दिन सकेँ। र मैले अन्तिममा भन्दाखेरि तपाईँको यो अक्षर जुन कार्यक्रम यो चाहिँ साँघु टेलिभिजन मार्फत जुन प्रसारण गर्नुहुन्छ र जुन मलाई बोलाएर यो मौका दिनुभयो एउटा शिक्षाको बारेमा एउटा समग्र, यो के हो भने शिक्षा सुध्रे देश सुध्रिन्छ, शिक्षा सुध्रे बिग्रिएर देश बिग्रिन्छ।
देश बिग्रिन्छ।
त्यसकारण हामी शिक्षा सुधार्ने अभियानमा जाउँ र त्यो अभियानको सुरुवात काठमाडौँबाट गरौँ र त्यसको निम्ति यहाँको टेलिभिजन लगायत यस्तो सञ्चार माध्यमको पनि के हो भने हामी सकारात्मक कुरालाई बढी चाहिँ प्रसारण गरौँ भन्ने मेरो चाहिँ एउटा अनुरोध छ। हामी के छ भने
हामी ठ्याक्कै नकारात्मक कुरालाई अलिक बढ्ता चाँडो दिन्छौँ।
अहिलेको चाहिँ नकारात्मक कुरालाई बढी फोकस गर्ने, चाँडो फैलिन्छ।
हो,
तपाईँ सकारात्मक कुरा भन्नुभयो भने त्यसमा लाइक गर्ने मान्छे कम छ, तर नेगेटिभ कुरा भयो भने धेरै लाइकहरू आउँछ। त्यसैले मैले अघि भने नि, अब हामीले प्रविधिको प्रयोगलाई पनि सकारात्मक रूपमा जाउँ र सबै सकारात्मक बनाउँ र देश सुधार्ने मुख्य औजार भनेकै चाहिँ शिक्षा हो, त्यो सुधार्नेतर्फ हामी सबै प्रयत्नशील रहौँ भन्न चाहन्छु म।
आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
यहाँलाई पनि, यहाँको टेलिभिजन लगायत यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आगामी साता फरक अतिथिका साथ पुनः आउने बाचासहित यस कार्यक्रमको श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।